अनि म राम्रोसँग खानु, बस्नु, हग्नु, पाद्नु। उसलाई लेख्न नमान्ने, मेरो फेरि यहाँ गिदी सन्काले 20 थरीको बोतल भन्दा यार। त्यसपछि
प्रेम।
म त जान्न होला। फर्स्ट टाइम लिफ्ट चढेको तल गरी माथि। ओ my God, माथि चटनीमा।
तू है तो दिल धड़कता।
Hey everyone, good morning, welcome back to Pun Vlogs guys. जेतो झोले लाफा, it's me Anjani Pun Magar. New day अनि न्यू भ्लग, त्यही पनि बिहान बिहानदेखि म आज भ्लग सुरु गर्दैछु। बाई the title पनि थाहा पाइसक्नु भयो होला साथीहरू, मेरो मम्मी चाहिँ रुकुम घुम्न गइसक्नु भएको छ। सो मम्मीको कुखुराको अल जिम्मेवारी मलाई आइसकेको छ। अनि सो यस अबदेखि म ड्युटीमा खटिनेछु 4-5 दिनलाई। अनि म चाहिँ जस्ट भर्खर उठेर हातमुख धोएर फ्रेस भइसकेको छु साथीहरू। अब जानुपर्ने हुन्छ कुखुराको दाना पानी गर्ने। अनि के कस्तो हुन्छ स्टे ट्युन। अनि यो भिडियो बनाउनुको मेन रिजन चाहिँ अरूले हेर्ला नहेर्ला मम्मीले चाहिँ स्योर हेर्नुहुन्छ। सो हेर्नुहोस् मम्मी, तपाईँको कुखुरा यसरी हेर्दैछु, भोलिको दिनमा फेरि दायाँ भएन बायाँ भएन भनेर आरोप प्रति आरोप लान्छन्। अनि गन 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 माउरी जस्तो घन्किन पाउने छैन है त। अनि हाम्रो बोही पनि उठिसक्नु भएको छ, यहाँनिर हुनुहुन्छ। दाइ र भाउजू तरकारी लिन जानुभएको रहेछ। आरब सर त्यहाँ अल्छी मानेर पल्टिराख्नु भएको छ अझै। So okay guys, let's go, stay tune. आजको दिनभरि कस्तो हुन्छ बनिराख्नु होला पुन भ्लगसँग। लट्स अफ माया। ओके गाइस, मैले कुखुराको लागि पानी पनि भरिसकेँ। खासमा त यो ठुलो बाल्टीमा लिएर जाने हो, यतिले पुग्दैन, तर यो चाहिँ म सक्दिनँ ल साथीहरू। अनि यहाँ आरब सरले टोइलेट गर्दैछन्। अनि बरु कसैलाई कसरी यो पटको बानी हटाउँछन् थाहा छ भने प्लिज कमेन्ट गरिदिनु, मलाई ठुलो हेल्प हुनेछ। मेरो बाबुलाई चाहिँ टोइलेटमा घिन लाग्छ अरे, अनि सधैँ त्यो पटमा गर्ने बानी छ। अब यो ठुलो भइसक्यो तर पनि पट छोड्नै मानेको छैन। सो प्लिज कसैसँग आइडिया छ भने हेल्प गरिदिनु होला ल। ओके त साथीहरू, म चाहिँ आइसकेँ फाइनली कुखुरा खोरभित्र। हेर्न सक्नुहुन्छ कति बेला निकाल्लान् भनेर यिनीहरू बेताब छन्। निकाल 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 अञ्जनी पुन धेरै भाषण नदिए भनेर हालान्। अनि यता चाहिँ सानावाला छन्, यिनीहरू चाहिँ निकाल्ने होइन। सो मैले पानी पनि यसमा राखिसकेँ, भ्लग गर्दैछु भन्ने नै भुल्याएर रहेछु साथीहरू। अब चाहिँ यसलाई टक्क लाएर ढक्कन लाएर है, अब यहाँदेखि ऊ त्यहाँ बसालिदिन्छु। बाहिरको त सजिलो छ, तर मलाई चाहिँ भित्रको पानी चेन्ज गर्न अलिक गाह्रो हुने भयो, किनभने यो खोर सानो छ, मेरो खुट्टाले धेरै निहुरिन मिल्दैन। त्यही पनि let's do it. अनि हेर्नु साथीहरू, यहाँनिरको चाहिँ यस्तो रिस उठेको छ। यो किमु हेर्नु यस्तो दामी थियो, अनि कति फलाएको थियो होइन, अनि कति पापी रहेछन् खान्छन् भनेर हाँगै काट्यो नसोच्नु होला। यहाँ हेर्नु न बारको हालत, यसमा चढी चढी यो किमुको यति भाँच दिए हाँगाहरू कि पुरै एउटा हाँगा पनि राम्रो भएन। अनि त्यही भएर यो चाहिँ यस्तो गराएको हो कि यो किमुको हाँगै नै काटिदिउँ बिचरा। अब यताको मात्रै एउटा हाँगा छ, अनि यो बाङ्गो, यो बार हेर्नु पुरै बाङ्गो बनाइदिएछ। यस्तो छ साथीहरू। ल आऊ मम्मीको जेठो छोरा, माइलो छोरा, कान्छो छोरा, कान्छी छोरी, बुहारीहरू आऊ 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 मम्मीका सम्पत्तिहरू। कुर कुर कुर। ओ अर्को मेरो सम्पत्ति आइसक्यो यहाँ, उसलाई बोलाउ त ल। म्यामी आउनु सर तपाईँ पनि। हेर्दा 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 आमा खुसी भएको यिनीहरू। भित्र कोठाबाट निस्किँदाखेरि त को खुसी हुन्न नि। म घुम्न जानु पाएँ भने साथीहरू म पनि यसरी उठ्छु के। ओइ निस्किनु मन छैन के, भित्र बस्ने हो? यसलाई चाहिँ गाडी लाग्छ जस्तो छ। ए ज्वरो आएछ रे। होइन यो यस्तो खालेको कुखुरा हो कि सबै घुम्न जाने खुसी भएर उडेर जान्छन् नि। अनि यो कुखुराले चाहिँ मलाई त गाडी लाग्छ यार, बमेट आउँछ, कसरी जाने होला भन्ने टाइममा पर्छ यो। ओके गाइस, सो अब पालो आयो सानोको। हेर्नु त त्यो माथि चढेको बेहोरा त खासै गतिलो त हुन्न कि यो कुखुराहरूको पनि होइन, पुरा पानीको डब्बा माथि चढेपछि। होइन म आफै ल्याइहाल्छु अब। साना साना भन्दा भन्दै यिनीहरू पनि अलमोस्ट ठुलो त भइसकेछन्। र अब यिनीहरूको चाहिँ पहिला यो आछी सफा गर्ने रे साथीहरू। अब यो हतियार ल्याएको छु मैले यहाँ मम्मीको।
नगर न कालु, यो हेर त माथि चढ्यो। यसलाई फेरि के हेर्नु मलाई त पनि जाए खोरभित्र पुरा किल्लेर दिमाग खराब। ल गाइस, यति चाहिँ मैले निकालिदिएँ यिनीहरूको डायमन्डहरू यसरी है। यो चाहिँ सफा गरेँ। अब यसमा नयाँ भुस राखिदिनु पर्छ, किनभने त्यो चिसो बनाइसकेको थिएँ। अनि नयाँ भुस चाहिँ यहाँ छ, दुई मुठा जति राखिदिस् है नानी भन्नुहुन्थ्यो मामुले चाहिँ। सो यो चाहिँ परालाई अब यो यस्तो गरेपछि चाहिँ यिनीहरूको ओछ्यान तातो हुन्छ साथीहरू। यिनीहरूले धेरै मूत्र विसर्जन गर्छन् कि, त्यही भएर यो चिसो हुन्छ। छ्या! ल मोज मार तिमीहरू। यस्तो छ साथीहरू काम गर्ने हालत। आजको दिनभरि कस्तो हुन्छ म देखाउने छु तपाईँहरूलाई। ल अलमोस्ट यिनीहरूको चाहिँ ल भयो है साथीहरू, ओछ्यान पनि। ल अब चाहिँ सानोको काम भ्यायो साथीहरू। पानी पनि भर्खर जस्ट चेन्ज गरिदिएँ। अनि मम्मीले चाहिँ यो पुरा 90 डिग्रीको एङ्गलमा राख्नु, नत्र यो ढलिहाल्छ भन्नुहुन्थ्यो। हो ठिकै ठाउँमा राखेको छु होला, यो ढल्दैन होला होइन। अनि यो चाहिँ गयो। हजुर आरब गइसक्यो होला। यहाँ चाहिँ मेरो बोही हेर्नु न, बुढापाखा भने बुढापाखा, मैले एक्लै गर्न सक्छु कि सक्दैन भनेर चित्त नबुझाएर आएर भित्रको दाना चाहिँ बोहीले चेन्ज गरिदिइसक्नु भयो। अब पानी मात्र फेर्नु छ। अनि अब यिनीहरू चाहिँ दिनभरि यस्तै चर्छ। अब दिउँसो एकचोटि फेरि दाना पानी दिन आउने हो, बाँकी काम भ्याइयो नि बोही, सिद्धियो अब चाहिँ। ओके त गाइस, दुई खेप पानी सारे यो वाला बाल्टीमा। अनि त्यस पछाडि अहिले चाहिँ भर्खर चेन्ज पनि गरी भ्याएँ। ए हो त्यहाँनिरको यो चाहिँ भर्खर चेन्ज गरेँ मैले। अनि चेन्ज गरेको चाहिँ के देखाउनु तपाईँहरूलाई थाहै नै होला। डब्बामा पानी हाल्ने अनि ठ्याक्कै उल्टाइदिने, अनि त्यस पछाडि भइहाल्छ है। अनि अब चाहिँ सब ओके डन भयो। मर्निङ सिफ्ट भ्यायो साथीहरू। अब डेमा आउँछु फाइनली, अब चाहिँ जानुपर्ने हुन्छ। अनि त्यस पछाडि अब हामी चाहिँ घर अब चाहिँ जान्छु साथीहरू। ल बाई बाई, मिल्ते हैं कुखुरा दिनको। राम्रोसँग खानु, बस्नु, हग्नु, पाद्नु। म अलि पछि आउँछु ल। सो भाउजूले चाहिँ बिहान बिहान बैराग लागेर साथीहरू यस्तो गीत सुनेर कुकिङ गर्दै हुनुहुन्छ। म चाहिँ आइसकेँ खोरबाट। आज चाहिँ हाम्रो मसरुम पाक्दैछ है घरमा। सो मेरो कपिराइट लाग्छ होला, म धेरै बेर यहाँ टिक्दैन। अब चाहिँ आरबलाई होमवर्क गराउनु पर्ने छ साथीहरू। बरु यस्तो हुन्छ, छुट्टी भएको बेला चकचक गर्दैनन् भन्नाले स्कुलमै जान्छ नि त, आनन्द हुन्छ। तर यो होमवर्क गराउनु देख्दाखेरि त मैले स्कुलै लागेर राम्रो। यहाँ हेर्नु साथीहरू, अनि यो बालेन सरकारले बच्चाले लोड पर्यो अलिक कम होमवर्क अरू के अरे बिस्तारै पढाउने भनेर जुन नयाँ नीति लिनुभएको रहेछ, त्यो ठिक त ठिकै हो, तर डेली डेली कलर गर्ने मात्र दिनुहुन्छ। अनि यो कलर गर्ने फेरि यसले फेरि बरु एबिसिडीहरू लेख्न सजिलो मान्छ, तर यो कलर गर्न झ्याउ मान्छ मेरो छोराले। अनि यसलाई गराउँदा गराउँदा मेरो पारा सन्किन्छ, फेरि मलाई ज्वरो आउँछ साथीहरू अब एकछिनमा। सो यो वाला कम्प्लिट भइगएको छ, अर्को कम्प्लिट गराउँछु। अनि त्यस पछाडि फेरि एकछिनमा भेटौँला। अब चाहिँ आमा छोराको झगडा टाइम हो है, यो फाइट पर्छ कि फाइट, उसले लेख्न नमान्ने, मेरो फेरि यहाँ गिदी सन्क्याले भन्दै कराउनु पर्छ है। त्यही भएर भ्लग चाहिँ कन्टिन्यू गर्दैन, एकछिन रेस्ट मार्नुहोस् तपाईँहरू, अनि फेरि एकछिन पछि भेटौँला। के रे गर्दैन भनेको थुत्ना हो? साँच्ची हो? सिङ्गल सिङ्गल लड्ने होस्, लड्ने हो। आ आ घन्टे आ साले घन्टे मुला ढाई फुटे तू तो क्या तेरा बाप भी करेगा, तेरा साथ पुस्ता करेगा मेरा छोरा। नाटक गर्छस् तेरो चटक धेरै। सटअप छिरा। चकडा गरी गरी बल्ल बल्ल यति गरिसक्यो। यो चाहिँ भ्यायो छोरोले। छिटो गर, छिटो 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 छिटो।
फोटो खिच्छ तो।
अर्को पेरेदार बस्यो हेर्नु न, मैले पिट्छु गाली गर्छु भनेर केही भन्नुहुन्न। पेरेदार आरबको किन सुन्नुहुन्छ? आरबलाई अलिकति गाली गर्छु कि यसले पिट्छ, अब मैले पिट्नुपर्छ, गाली गर्नुपर्छ, पुरा जोसिनुहुन्छ कि आफूले गाली गर्नुहुन्छ। अनि त्यही भएर यसले होमवर्क गर्दा बेला टुप्लुक्क आएर बसिदिनुहुन्छ, अनि पिट्छु भनेर मैले पिट्न पनि सक्दैन। त्यो नलगे पनि हुन्थ्यो त छोरा। यस्तो छ यो चाहिँ, जान लाग्यो है। गाइज हेर्नुहोस्, म घरमा भएको मान्छे एक्कासी कासु टाढा टाढा टाढा, अनि मसँग को छ? टाढा मोडेल। अहिले कुन चाहिँ भाँडा भाँचिदिन्छु नि, अब त लगेर माग्छ माग्छ, म पनि साथसाथमा।
यो सुन के, यस्तो टाइपको थियो नि मेरो छोराको के हरायो, अनि यस्तो सानो टाइपमा खोज्न आएको छ छैन है।
बोतलै बोतल छन् गाइज। हेर्नु, हामी आएछौँ भाँडा सपमा है। यो हो नेपालको घोराई बजारको वान अफ the famous भाँडा पसल। यसो प्रचार गरिदिन्छु कि, अनि पछि फ्रीमा दिन्छु नि एउटा गिलास, प्रोमो गरेर चाहिँ एउटा गिलास फ्रीमा।
बोतलहरू एक बोतलहरू एक बोतल फ्रीमा दिन्न भन्ने के। तर नि यस्तो यस्तो स्टिलमा खुवाउनु पर्छ अरे, गन्नाउन्न कि बोतल।
त दामी छ नि त्यो पनि पिङमा। अँ, त्यो चाहिँ मैले पनि फिल गरेको छु।
लगे मैले त्यस्तोमा गन्नाउन्न के, यस्तो खालको लगिदिएँ।
आरबको बाहिर प्लास्टिक छ, भित्र स्टिल छ, पानी फ्रेस नै फ्रेस हुन्छ के। 20 थरीको बोतल भनिरहेको छु यार। यसको कुरा गाइस कसले घरि भनिरहेछ स्टिलको म खानुपर्छ अरे, एकदम राम्रो हुन्छ बच्चाले। अहिले स्टिलबाट सिसामा पुगेपछि एकछिनपछि के के भन्छ है।
सिसा भन्दा राम्रो स्टिल, स्टिल भन्दा राम्रो सिसा अरे के, अनि सिसा भन्दा नि राम्रो काँसाको।
किन्दैन काँसाको, किलोको हिसाबले कति छ रन्किने टाइपको। फेरि लङ्गडा भनिस्। गाइस आज मैले अन क्यामेरामा यसको कतल गरिदिनेछु।
सरी होइन कि त साले सिसाको भन्छस् अनि यो किन हेर्ने हिँडिरहेको त घरिघरि,
अनि भेट्दै भेट्दा छैन त गाइस।
अनि घुमेपछि घुमेपछि त अनि
वा भाँडाहरू
यता गर के हेर, सब मेरो हो।
सबै मेरो हो। यता उसलाई जसले किचनमा चोइस छ त्यसलाई
त्यो भाइलाई सोध्न, भाइ सिसाको गिलास कहाँनिर छ?
हो, यता रहेछ त नि भने नि त
उता त सिसा थियो त अनि।
त्यो भनेर हुन्छ र।
अनि त पनि छ ठ्याक्कै एक्ज्याक्ट ठाउँमा आएपछि छ नि।
फन फन घुमा छ घुमा आया
यता रे आइज, के हो खुब जानिस्।
नापी छन् अब। ए फाइनली चार फनको घुमेर
यो लगेर मलाई योमा दिएछ है कोक, कोक अरू नदिने नि कोक।
हो। ल ल ओके, कोक दिन्छु, कोक स्प्राइट पनि नखाने होइन। ल ल सोध्छु है उसलाई।
हेर गिलासको पनि नाम हुन्छ अरे नि खाने।
साथीको बेइज्जत गर्ने साथी हुन्छन् क्या। भर्खर हेर्नु गाइस, मेरो सब्सक्राइबरहरू पाइन्ला थियो अलमोस्ट।
अनि तैँले आफै त भने
यो त भाइरल छैन के रे
होइन, भाइरल हमरा भन्थ्यो त अनि त्यही भएर भाइरल हुनु, भाइरल छैन भनेको के।
भाइ? अरे यस्तो के हामी भाइरल हमला यो भ्लग बनाउनु रहेछ भने अन्त यता भाइरल छैन के त देखेन अनि होस् भोलि सो गिलासहरूको भेराइटी यस्तो रहेछन् साथीहरू।
उयोवाला लैजा हेर, उतिवाला कति राम्रो छ।
लाग्छु अझै माथि छ, अझै माथि छ।
त ल्याउने साले यहाँ माथि त
इलाइटमा खाजा खान आएको हल रुममा आइपुगेर रहेछौँ। त्यही भएर त मुखैमा ढोका लगाइदियो लगाइ माइकी। जहाँ जान्छन् किन यस्तो बेइज्जत गराउँछन् के? म त झन् यस्तो फुटो यहाँ ठङट्याङ ठङट्याङ गर्दै छु। छुपुक लगाएर सेकेन्ड फ्लोरमा बस्नु नि, अझ माथि जाऊँ अझ माथि जाऊँ भन्नु। अहिले चाहिँ फर्किनु लाग्यो।
लकी नम्बर कुन हो तेरो?
हामी तिनजना। के लक्की नम्बर?
कुनमा जाने कि तेरो लकी नम्बर कुन हो?
खाली छ खाली छ।
5 6 7 8 9 10 0 1 8मा टक टक
108। छे
भित्र पुस गरेर आएको रे के।
ओए
के गर्नुहुन्छ
यहाँभित्र
भो कमेडी नगर आइज।
यो गाई जहाँ जान्छ काम बिगार्छ हेर्नु। आउँदा बित्तिकै फ्यान तानेर फ्यानै छुन अझ सानसँग अर्डर दिइराखेँ त्यही खेला। हाँसी हाँसी पेट दुखेर मर्नु लाग्यो।
म आँसु पुछिदिन्छु आइज मेरो बच्चा। ले
भिडियोमा प्रुफ छ है, अनि केही भयो भने एक्स्ट्रा पैसा यही मान्छे तिर्ने मसमा छैन।
नभन्नु, कसरी घुसाइदिनु त्यो भन्न पर्यो।
आया अब कसरी घुसाउने अब यो डोरी पनि घुस्छ चुटाल दिइसकेपछि।
उतापट्टि छ सुन्छ अहिले
ए
बरु त्यो भन्न कसरी घुसाइदिनु।
ओके गाइस, हामी चाहिँ अब bubble tea and Red Bull enjoy गर्न लागेको। My God. है साथीहरू, हाम्रो एकजना साथी अझै आउँदैछन्, त्यहाँलाई दिनुपर्छ भनेर हाम्रो आइडिया होइन।
यस्तो गरेर मैले फेरि किन भन्न, यो किन रेड बुल नगरेर यो किन गरे भनौँ, तँलाई दिनुपर्छ नि त। रेड बुल त सेम सेम छ।
छि फोरी नभन्नु होला है, आफ्नै जुत्तो त मुखभित्र हाल्यो नि तल वाग्यो नि तल माथि खायो पनि जाने पेटमा यो। सो अब यो प्रुफको लागि भइगयो। यो रेड बुल बहुत गन्दा भइसकेको छ, म कोहीसँग सेयर गर्नेवाला छैन है। गर्मी मौसममा रेड बुल खुवाउन सिकाउने फेरि यही मान्छे हो नि, एउटा मन पर्थेन ऊ चाहिँ रेड बुल लभर।
पहिला वाक थियो, म चाहिँ लभर हो,
मलाई त कस्तो सेम, म त खोकीको औषधि जस्तो लाग्थ्यो क्या।
यसले वाक थियो खाँदाखेरि। मैले झुटो हालेको थिएँ त खाइकिस् पट गरे त एकचोटि।
ओभर फोरी भएर खायौँ यार,
अब तेरो यसमा ओठमा यत्रो बुर्रो हुन्छ भोलि बिहान।
पहिलेबाट जुठो खाएको त। सो हाम्रो अर्को डिसेस आन्छ नि, फेरि भेटौँला। बाई बाई, राखेँ ल।
लिएर आएको थिएँ नि भाइले।
ल गाइस, हाम्रो थर्ड साथी आइसक्नु भएको छ, हाम्रो नाना। नाना, we miss you.
यो फेरि कसलाई के भयो?
यहाँलाई
Ladies problem.
भएको ल,
मलाई होइन ल, यो मान्छेले हेर्नु दिदी, यो फ्यानको डोरी चिनाएर दिएको।
कतिलाई सुनाउँछस् के यार, खिलाउँछु अहिले तेरो उसले। फ्री मोमो उ गरिरहेको थियो।
फाइनली गाइस, हाम्रो आयो मोमो, फ्राई मोमो अनि स्प्रिङ रोल।
मैले त आज यस्तो सोचिरहेको थिएँ कि बिहान फुर्सद पाएपछि
गाइस हेर्नु न, आज तिनका तिनले सेम कलरको चप्पल लगाएर रहेछौँ। वाउ, अझ कोही कोहीले हेर न, सुरुवाल र नेल पलिसको कलर म्याच गरेर, अझ टी सर्ट आमा नसक्लास नेल पलिस।
टी सर्टको र उसको त्यो कलर मिलेको छ तिम्रो सबै।
आजको बिल सब दिदीले पे गर्न लाग्नु भएको छ गाइस, पक्रेर हिँडिराख्नु भएको छ। सो हामी चाहिँ टन्ने खायौँ, अब फर्किनु लाग्यो। Bye bye. यसलाई आउँछ एउटा जहिले मुत आएको आई, मुत आएको आई। पहिला जुन स्योर कुत्ती थिएछ,
झन् पातलो देखिन्छ।
कुत्ती एक त हड्डी झन् हड्डी
स्लिम फिगर ल, मेन्टेन गरेको फिगर है यो।
नाथ। फाइनली गाइस, म चाहिँ घर पुगेँ। अनि बोइ चाहिँ कता गायब हुनुभएको छ, मैले चाहिँ नास्ता ल्याएको थिएँ, अब भाउजूहरूले खानुहुन्छ, म चाहिँ एकछिन रेस्ट गर्छु, अनि त्यस पछाडि फेरि साँझको मेरो कार्यक्रम हेर्नु होला। अहिलेलाई चाहिँ बाई बाई साथीहरू। Hello everyone, another day and the same vlog साथीहरू। सो हेर्नुहोस्, दुई दिन मम्मीको कामले हिँड्दा हिँड्दा त काले पो भयो बोइको रियाक्सन। एनिवेज गाइस, हिजोको भिडियो चाहिँ मेरो र बोइको एकदम मन पराइदिनु भयो, thank you so much. त्यसको लागि धेरै धेरै मुरी मुरी धन्यवाद। अनि अझै पनि त्यस्तै भ्लगहरू लिनेछु। अनि आज चाहिँ मेन जानुको रिजन गाइस, म आज बजार जान्न, म त जान्न होला भनेर बसेको थिएँ, तर सेयर यस्तो घटाएछ मेरो, लिटरली मेरो यहाँ पारा सन्किरहेको छ साथीहरू। अस्ति 11,000 समथिङ कति पुगेको थियो, एउटा सेयर परेको थियो मलाई, अनि 15 भएपछि निकाल्छु भनेको थिएँ। लोभले लाभ, लाभले बिलाप भने जस्तो मलाई भयो। त्यो सेयर आज झन् हेर्छु 8,000मा गइसकेको रहेछ साथीहरू, त्यही भएर बेचिदिनु पऱ्यो, मलाई रिस उठिरहेको छ त्यो सेयरलाई। अनि सो let's go guys. अनि यस एउटा पोर्कको तास भन्ने चाहिँ लास्टै फेमस भएर फेरि अड्किँदैन नि, पोर्कको तास भन्ने एकदमै फेमस छ रे हाम्रो यो घोराई बजारमा। सो त्यो पनि टेस्ट गर्न जाँदैछु। ओके, कस्तो र बोल्दा बोल्दै अड्किने। So let's go guys, stay tuned, bye bye. जहाँ हिँड्छौँ काण्डै गर्छौँ साथीहरू। फर्स्ट टाइम लिफ्ट चढेको कहाँ घरि तल गएछौँ घरि माथि गएछौँ, थिचिस नि अब त।
हो कि?
आया, यस्तो हुन्छ साथीहरू हामीसँग लिफ्ट नचढ्यो भने बिल्ला लाग्यो। सिसी क्यामेरामा देखिरहँला के गरिरहेछ, केही छैन, लिफ्टको यात्रा गर्दैछौँ हामी चाहिँ।
यिनीहरू के गरिरहेको छन्?
हाम्रो चाहिँ अझै तल माथिको क्रम सिद्धिया छैन थिच्नु त थिचिरहेछौँ, घरि ग्राउन्ड फ्लोरमा पुगिरहेछौँ, घरि माथि पुगिरहेछौँ। आया, के भयो यस्तो? अब त ओहो, अब चाहिँ सही निस्क्याउनु थर्ड फ्लोर आयो। हो ए हो नि त, यो हो नि त। ल गाइस, फाइनली हामी पुगिसक्यौँ हाम्रो देउराली सेक्पा घरमा। तर हेर्दा होटल जस्तो भयो नि, खाने बेला चाहिँ लास्ट टेस्टी हुन्छ अरे यहाँको। Let's see.
फाइनली आइसक्यो थुक्पा गाइस। चियर्स दोस्त। अब चाहिँ थुक्पा खान्छौँ है हामी। Oh my god guys, finally आयो पोर्क टास। यसको लागि वेटिङमा थिएँ कि म। मेन खाने चाहिँ हामीले यो टेस्ट गर्ने छौँ। अनि थुक्पा पनि अलमोस्ट खाइरहेँ। लास्ट मिठो थुक्पा यति दामी रहेछ, पुरै छोड्दिनँ। सो यसले चाहिँ तास आइसकेको छ, ट्राई गर्दैछ यहाँको तास। अलरेडी यस्तो स्पाइसी देखिरहेको छ, त्यहीमा नि दुबाची चटनीमा। कस्तो लाग्यो? मिठो छ? चोचे त त्यसै मनपर्छ तर मलाई नि। चाहिँ तास रहेछ साथीहरू। अब म चाहिँ फेरि बोसो लभर हो कि, मलाई चाहिँ यस्तो बोसो मनपर्छ। सो म चाहिँ बोसो खान्छु है साथीहरू। पसिना आइसकेको छ घामले। मिठो छ। यस्तो बोसो पनि कस्तो मजाले फ्राई गरेर साह्रो भएको छ नि। हामी चाहिँ इन्जोय गर्छौँ है अब। ओके त गाइस, म आइसकेँ फाइनली घर। अनि बजार जानुहुन्छ, दिने नास्ता लिँदै आउनुहुन्छ भन्दै बोएर म भाउजूले भन्दै हुनुहुन्छ। सो मैले यहाँहरूलाई पनि ल्याइदिएको थिएँ। आफू एक्लै के खानु होइन, परिवारले खाए पो खा जस्तो लाग्छ। अनि साथीहरू अब चाहिँ बजार नजाने काम आओस्, अब चाहिँ म डाइटिङ गर्छु भनेको छेपारोले घर बनाउँछु भने जस्तै भएको छ कसम से। अब चाहिँ साँच्ची हो, अब डाइटिङ गर्छु। अब धेरै जङ्क फुड खाँदैन, ओभर मोटाउनु लागिसकेँ म चाहिँ। अनि प्लस अब बजारै जान्न, बजार गयो भने स्योर काचर कुतुङ कतर कुतुङ खानु मन लाग्छ। त्योभन्दा भनिरहेको छु तर हुन्न, त्यो पनि मलाई थाहा छ। त्यही पनि let's see guys, के युट्युबमा अब डाइटिङ च्यालेन्ज हानिदिने र गाइस, के भन्नुहुन्छ? एनिवे जे जस्तो होला फेरि अपडेट गरिराखौँला। अनि त्यही हो, अब मम्मी पनि सायद भोलि या पर्सितिर आउनुहुन्छ होला। अनि अहिलेसम्म मेरो भ्लग हेरिदिएर माया गरिदिनु भयो, thank you so much guys त्यसको लागि। अनि बिहानको चाहिँ मैले भिडियो बनाइनँ किनभने डेली डेली त्यही कुखुरा खोर्काको कति बनाउनु। बिहान चाहिँ कान्छो दाइले हेल्प गर्नुभएको थियो, दाइले फेरिदिनु भएको थियो पानी सानी। जस हामीले चाहिँ मिलेर भयो नि घरबार चाहिँ चलाइरहेछौँ। अनि भन्दै अहिले चाहिँ अब यो भ्लग यहीँ इन्ड गर्न खोजेँ। Lots of Maya, keep watching, bye bye guys.